नमस्ते, म सुरेन्द्र। आज हामी पढ्दैछौँ ओसियन अर्थात् महासागर। What is the study of ocean called? महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Oceanography, oceanology, fathometer, none of this. र यसको सही उत्तर रहेको छ अप्सन ए, ओसियनोग्राफी। त्यस्तै फेदोमिटर भन्नाले सागर तथा समुद्रको गहिराई नाप्ने यन्त्रलाई बुझिन्छ। There are 5 oceans. According to size of oceans they are, अर्थात् महासागरहरू 5वटा रहेका छन् र उनीहरूको क्षेत्रफलको आधारमा 5 ठुला महासागरहरू पैसा, PAISA पैसा। पी भनेको प्यासिफिक अर्थात् प्रशान्त महासागर, सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। दोस्रो ठुलो महासागर आन्ध्रा महासागर हो। तेस्रो ठुलो महासागर इन्डियन हिन्द महासागर हो। त्यस्तै चौथो साउथर्न अर्थात् एन्टार्क्टिक कुमेरु महासागर र पाँचौँ ठुलो महासागर सुमेरु महासागर हो। According to depth of oceans, गहिराई अनुसार 5 महासागरहरू। सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर अर्थात् प्यासिफिक ओसियन, दोस्रो गहिरो महासागर इन्डियन अर्थात् हिन्द महासागर, तेस्रो गहिरो एटलान्टिक अर्थात् आन्ध्रा महासागर, चौथो गहिरो महासागर साउथर्न अर्थात् एन्टार्क्टिक अर्थात् कुमेरु महासागर हो भने पाँचौँ गहिरो महासागर आर्कटिक अर्थात् सुमेरु महासागर हो। सेप अफ the oceans अर्थात् महासागरहरूका आकार। प्रशान्त महासागर अर्थात् पेसिफिक ओसियनको आकार चाहिँ लगभग ट्रायङ्गल अर्थात् त्रिभुज आकारको रहेको छ भने आन्ध्रा एटलान्टिकको चाहिँ अङ्ग्रेजी शब्द यस आकारको रहेको छ। त्यस्तै हिन्द महासागर अर्थात् इन्डियन ओसियनको आकार चाहिँ अर्धवृत्त आकारको रहेको छ र कहिलेकाहीँ चाहिँ हामीले you सेप भनेर पनि देख्ने गरेका छौँ। त्यस्तै गरी कुमेरु र सुमेरु महासागरका चाहिँ आकार चाहिँ वृत्त आकारका छन्। Rearrange the oceans by their size. महासागरहरूको आकार अनुसार क्रम मिलाउनुहोस्। नम्बर 1 प्रशान्त महासागर, नम्बर 2 हिन्द महासागर, नम्बर 3 सुमेरु महासागर, नम्बर 4 आन्ध्रा महासागर र नम्बर 5 कुमेरु महासागर। र यसको सही अप्सन रहेको छ अप्सन ए 1 4 2 5 3, अर्थात् 1 भनेको प्रशान्त, 4 भनेको आन्ध्रा, 2 भनेको हिन्द, 5 भनेको कुमेरु र 3 भनेको सुमेरु। प्रशान्त अर्थात् पेसिफिक महासागर त्रिभुज आकारको छ भने आन्ध्रा एटलान्टिक महासागर कुन आकारको छ? अप्सन रहेको छ अप्सन 1 अङ्ग्रेजी अक्षरको यस आकार, अप्सन 2 अर्धवृत्त आकार, अप्सन 3 वृत्त आकार, अप्सन 4 अन्डा आकार। र यसको सही उत्तर रहेको छ अप्सन 1 अङ्ग्रेजी अक्षरको यस आकार। महासागर र तिनका गहिरो स्थान। प्रशान्त महासागरको सबैभन्दा गहिरो स्थान मारियाना ट्रेन्च हो, जसको गहिराई 11,022 मिटर रहेको छ। आन्ध्रा महासागरको गहिरो स्थान प्युर्टो रिको द्वीप हो, जसको गहिराई 9,200 मिटर रहेको छ। हिन्द महासागरको गहिरो स्थान जावा ट्रेन्च हो, जसको गहिराई 7,450 मिटर रहेको छ। कुमेरु महासागरको सबैभन्दा गहिरो स्थान स्यान्डविच ट्रेन्च हो, जसको गहिराई 7,225 मिटर रहेको छ। त्यस्तै सुमेरु महासागरको गहिरो स्थान मोलो द्वीप हो, जसको गहिराई 5,608 मिटर रहेको छ। महासागर र तिनका उपनाम। प्रशान्त महासागर शान्त र सौम्य महासागर भनेर प्रशान्त महासागरलाई चिनिन्छ। त्यस्तै आन्ध्रा महासागर, आन्ध्रा महासागरलाई वाणिज्य महासागर र व्यस्त महासागर भनेर चिनिन्छ। हिन्द महासागर, हिन्द महासागरलाई मनसुनी हावापानीको महासागर र तेलको महासागरको नामले चिनिन्छ। कुमेरु महासागर चिसो र दक्षिणी ध्रुवीय महासागर भनेर कुमेरु महासागरलाई चिनिन्छ। त्यस्तै सुमेरु महासागर चिसो र उत्तरी ध्रुवीय महासागर भनेर सुमेरु महासागरलाई चिनिन्छ। प्रशान्त महासागर सम्बन्धी विविध जानकारी। धेरै टापु र 20,000 भन्दा धेरै द्वीप भएका महासागर प्रशान्त महासागर हुन्। प्रशान्त भनी नामकरण गर्ने स्पेनका फर्डिनान्ड मेगेलनले गरेका हुन्। प्रशान्त महासागर प्रत्येक वर्ष 1 इन्चको दरले खुम्चँदै गएको छ। प्रशान्त महासागरमा रिङ्स अफ फायर क्षेत्र देख्न पाइन्छ, किनभने यहाँ 75% भन्दा ज्यादा सक्रिय ज्वालामुखी पाइन्छ। प्रशान्त महासागर सुमेरु महासागरभन्दा 11.5 गुणा ठुलो छ। प्रशान्त महासागर उत्तर र दक्षिण अमेरिकाको पश्चिम, एसियाको पूर्व र अस्ट्रेलियाको उत्तरमा अवस्थित छ।
आन्ध्र महासागर सम्बन्धी विविध जानकारी। सबैभन्दा बढी बन्दरगाह भएको महासागर आन्ध्र महासागर हो। उत्तरी ध्रुवीयदेखि दक्षिणी ध्रुवीयसम्म फैलिएको महासागर आन्ध्र महासागर हो। रहस्यमय क्षेत्र बर्मुडा ट्रायङ्गल, फ्लोरिडा, बर्मुडा र प्युर्टोरिको आन्ध्र महासागरमा पर्दछ। प्रत्येक वर्ष 1 इन्चको दरले आन्ध्र महासागर बढ्दैछ। सबैभन्दा अग्लो छाल हान्ने महासागर आन्ध्र महासागर हो। 50 फिटसम्म छाल हान्छ। सन् 1992 अप्रिल 14मा टाइटेनिक जहाज आन्ध्र महासागरमा दुर्घटना भएको थियो। आन्ध्र महासागरको ठुलो टापु ग्रिनल्यान्ड हो। आन्ध्र महासागर उत्तर र दक्षिण अमेरिकाको पूर्व तथा युरोप र अफ्रिकाको पश्चिममा पर्दछ। हिन्द महासागर सम्बन्धी विविध जानकारी। नेपालबाट नजिकको महासागर हिन्द महासागर हो। 1027 किलोमिटर टाढा रहेको छ। हिन्द महासागर एसिया, अफ्रिका र अस्ट्रेलियाको बिचमा पर्दछ। न्यानो र बन्द महासागर हिन्द महासागर हो। हिन्द महासागरमा आउने आँधीलाई साइक्लोन भनिन्छ।